नागरिक प्रहरी मिली तोडौं अपराधको जालो, सुरक्षित समाज बनाउन गरौं हातेमालो। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेलिचलचित्र पछुतो लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय अपराध महाशाखा टेकुको प्रहरी टोलीले अमेरिकी इडिबी चिट्ठा परेका व्यक्तिहरूको +2 को नक्कली सर्टिफिकेट बनाउने गिरोहका 8 जनालाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरी मङ्सिर 5 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुलीको 3 पाटन 4 का रुद्रबहादुर मोक्तान, ताप्लेजुङको खेवाङ 2 का भुवानी प्रसाद भट्टराई, सत्यविनायक कम्युनिकेसनका सञ्चालक कालीकोटको तिलागुफा 6 का विशालजङ शाही, कालीकोटको तिलागुफा 5 का सुरेश बहादुर शाही, सुनसरीको धरान नगरपालिका 11 का अभय पोखरेल, स्क्योर्ड लाइफ कन्सल्टेन्सीमा काम गर्ने काठमाडौँ महानगरपालिका 4 चण्डोलका अनिल श्रेष्ठ, काभ्रे पलाञ्चोकको महाभारत 1 का देवराज तामाङ र काठमाडौँ मनमैजु 2 का सन्तोष कुमार तिवारी रहेका छन्। उनीहरू सरकारी छाप दस्तखत किर्ते गरी +2 को migration certificate, provisional certificate, national examination बोर्डको ट्रान्सक्रिप्ट सर्टिफिकेटहरू नक्कली बनाउने कार्यमा संलग्न रहेका थिए। उनीहरूलाई सरकारी छाप दस्तखत किर्ते मुद्दामा आवश्यक कारबाहीका लागि मङ्सिर 5 गते नै महानगरीय प्रहरी परिसर काठमाडौँ पठाएको अपराध महाशाखाले जनाएको छ। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जको प्रहरी टोलीले दुर्गा तिवारीको हत्या, दावा लामामाथि गोली प्रहार र शरद कुमार गौचनको हत्याका मुख्य योजनाकार काठमाडौँ महानगरपालिका 13 बाफलका समीरमान सिंह बस्न्यातलाई चितवनको नारायणघाटबाट पक्राउ गरी मङ्सिर 17 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। श्रृङ्खलाबद्ध रूपमा विभिन्न मिति र स्थानमा आपराधिक घटनामा संलग्न निज बस्न्यात विगत 2 वर्ष 6 महिनादेखि नेपालसहित विभिन्न देशमा लुकीछिपी बसी नेपालका व्यवसायीहरूलाई धम्काई, तर्साई, आतंकित पारी रकम असुल्ने कार्य गर्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। 2073 पौष 4 गते रूपन्देहीको देवदह नगरपालिका खैरेनी स्थित नेकपा एमाले निकट युवा सङ्घका जिल्ला अध्यक्ष दुर्गा तिवारीको गोली प्रहार गरी हत्या, 2073 चैत्र 29 गते काठमाडौँ गौरीघाट स्थित दिव्या पार्टी प्यालेसको जिम हाउसको प्राङ्गणमा दावा लामालाई गोली प्रहार गरी घाइते पारेको र गत असोज 23 गते नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको काठमाडौँ नयाँ बानेश्वरमा गोली हानी हत्या गरेको घटनाका मुख्य योजनाकार बस्न्यात रहेको ब्युरोले जनाएको छ। महानगरीय प्रहरी वृत्त बालाजु काठमाडौँको प्रहरी टोलीले अवैध रूपमा ल्याएको 17 किलो सुनसहित एकजनालाई पक्राउ गरी मङ्सिर 17 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भोटेकोशी गाउँपालिका 5 सिन्धुपाल्चोक घर भई हाल काठमाडौँ बौद्ध बेसी गाउँ बस्ने छुल्टिम तामाङ रहेको छ। काठमाडौँ बालाजु स्थित बा 79 प 1538 नम्बरको कालो रङको हिरो एक्सट्रिम मोटरसाइकलमा सवार तामाङले उक्त मोटरसाइकलको साइलेन्सर पाइपभित्र फलामको 4 पाटे आकारको फल्स बटम बनाई सोभित्र लुकाई छिपाई ल्याएको बिस्कुट आकारको 17 थान सुन प्रहरीले फेला पारेको थियो। उक्त सुनको बजार मूल्य 8,08,94,500 रहेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अबको पालो विभागीय गतिविधि। 2074 मङ्सिर 6 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार प्रहरी नायब महानिरीक्षकबाट पदोन्नति भएका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रहरी प्रधान कार्यालयमा मङ्सिर 7 गते आयोजित एक समारोहबीच दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको छ। उक्त अवसरमा दर्जानी चिन्हबाट सुशोभित हुने प्रहरी अतिरिक्त महानिरीक्षकहरूमा हेमन्त बहादुर पाल, मधुप्रसाद पुडासैनी, माधवप्रसाद नेपाल र पङ्कज श्रेष्ठ रहनुभएको छ। समारोहमा शुभकामना मन्तव्य तथा निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक अर्यालले सङ्गठनको उच्च तहमा पुगेको अवस्थामा अझै अब्बल कार्य गर्ने अपेक्षा सङ्गठनले लिएको बताउनुभयो। निर्वाचनको पूर्व सन्ध्यामा स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सृजना गर्ने चुनौतीको सहज व्यवस्थापन गरी पदोन्नतिको उपादेयतालाई पुष्टि गर्ने विश्वास व्यक्त गर्नुहुँदै उहाँले यस कार्य सफलताका लागि मातहतलाई समेत निर्देशन दिई काम गर्नुपर्नेमा जोड दिनुभयो।
निर्वाचनको पूर्व सन्ध्यामा जुन किसिमले तपाईँहरूको पदोन्नति भएको छ, त्यसको उपादेयतालाई यहाँहरूले पुष्टि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। स्वच्छ, निष्पक्ष र भयरहित वातावरण सिर्जना गर्ने चुनौती पनि त्यही उचाइमा छ र त्यसलाई व्यवस्थापन गर्नुहोस्, तपाईँले प्राप्त गरेको दर्जालाई साबित गर्नुहोस्, मेरो शुभकामना छ।
सो कार्यक्रममा मन्तव्य व्यक्त गर्नुहुँदै पदोन्नति भएका प्रहरी अधिकृतको तर्फबाट प्रहरी अतिरिक्त महानिरीक्षक हेमन्त बहादुर पालले बहुआयामिक उद्देश्य बोकेको प्रहरी सङ्गठनमा आफ्नो विवेक र अनुभवको उचित प्रयोग गरी सङ्गठनको गरिमा बढाउने कार्यमा कटिबद्ध रही कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेलिचलचित्र पछुतो।
Sorry, we could not save the baby. We tried our best. Take care.
Sorry, अलहिन इन ती आना सबासबै रो।
हेलो। म त यहाँ यत्तिकै घरमै हो, यसै बसेर। आज स्कुल आउनै पाएन, त्यही भएर यत्तिकै बसिरहेको थिएँ। त्यही आन्टीहरू आउनु भएको छ, गफ गर्दै हुनुहुन्छ।
ए सानीलाई फोन पनि पो किनिदिएछ?
पास भएपछि किनिदिन्छु भनेको मर्नै लागि। हेर्न अब घरमा चामल किन्ने पैसा छैन, त्यसलाई फोन नभई भएन।
अब भइहाल्यो नि त, चाहिहाल्यो नि जमाना अनुसार त।
भयो अहिले राख ल, पछि कुरा गर्छु म है। ल।
सानी कति बज्यो?
4 बजे आन्टी।
लौ न, मलाई त ढिलो भइसक्यो, म घर आएर कति धेरै काम थियो। अनि सानी फोनमा धेरै कुरा गर्ने होइन है तिमी पनि। बिचरी दिदी कति दुःख गरेर तिमीलाई पढाइराख्नु भएको छ थाहा छ नि तिमीलाई। ल मलाई ढिलो भयो, अहिले चाहिँ म जान्छु ल, एकदमै ढिलो भइसक्यो।
होला त्यो मसँग अलि लजाउने, यति राम्री भएर कता
मसँग बोल्ने होइन,
मलाई तिमी मन पर्छ। अनि तिमीसँग नबोले कोसँग बोल्ने त?
जान आफूलाई खुब स्मार्ट ठान्छस् नि, अरू होला नि बोल्ने।
कम्तामा म स्मार्ट त छु नि होइन? कम्तीमा तिमीले मलाई स्मार्ट त ठान्यौ नि।
आइन्दादेखि अघि पछि लाग्ने होइन, बुझिस्?
सानी कहाँ जानु लागि?
आन्टी त्यही स्कुलमा,
रिजल्ट भएर?
त्यही भएर जान लाग्यो आन्टी।
ए सरस्वती तिम्रो दाइना होस्, राम्रो खबर सुनाइस् है। अनि सुन न, अहिले फर्किने बेलामा चाहिँ मेरोमा पसेर जाऊ ल, मैले ठुलेको लागि औषधि बनाइदिन्छु के, त्यो पनि लिएर जानुपर्छ ल।
हस् हस् आन्टी, अहिले गएँ है।
ल ल।
ओइ के भयो, के भयो भन्न? तेरो लागि यो ज्यान हाजिर छ,
सबै सपना चकनाचुर भो राते। अब दिदीलाई के भन्ने?
चिन्ता केही लिनु पर्दैन, म सबै मिलाउँछु। बरु मैले भनेको मान्छस् भने सबै ठिक हुन्छ, बुझिस् नि तैँले?
भान्जी आरामै?
हजुर मामा आरामै।
दिदी बितेपछि लामो अवधिपछि पो तिम्रो घरमा आइपुगेँ त।
त्यही त मामा, हजुर त आउनै छोडिहाल्नुभयो अचेल।
ओहो, तिम्रो त राम्रो दिनको सुरुवात हुँदैछ है।
ए हो र मामा, के हुन्छ?
यी सानी भान्जी होइन नि?
ओइ सानी, के भएको हो तँलाई? मामालाई दर्शन गर्नु पर्दैन कि चिनिनस्?
होइन, भान्जी त देवी समान हुन् नि, यिनको गोडा त मैले ढोग्नु पर्ने हो।
ओइ सानी, के भयो तँलाई? किन अँध्यारो मुख ल्याएर त्यहाँ बस्यो कि? के भयो तँलाई?
म त फेल भएँ।
के रे के रे के रे? आजसम्म त तेरो पढाइ कहिले बिग्रेको थिएन त, यसपालि चाहिँ के गरिस् तैँले? अरे यसले त मेरो नाकै काटेर छोड्ने भयो यसपालि त।
घोडा चढ्ने मान्छे लड्छ, फेरि पढे त पास भइहालिन्छ नि, यसमा चित्त दुखाउनु पर्ने कुरै छैन। भान्जी, तिमीलाई के ग्रह दशा बिग्रेर पो त्यस्तो भएको छ कि? म एकपल्ट हात हेरौँ त, अर्को हात देऊ त। अहो, यिनको हात अनुसार त यिनको त साह्रै राम्रो दिन आउला जस्तो छ।
ए हो र मामा, फेरि यो पास हुन्छ त अब?
अब पास मात्रै हुने होइन, अब त राम्रो प्रगति होला जस्तो छ। यी त प्लेन चढेर विदेशै उठ्छिन् जस्तो छ।
कहिले घर छोडेर नगएकी मेरो सानी कहाँ गयो होला, के गर्ने होला निलु?
पिर नगर्न भनेको, कति रुन्छेस् हँ? अब उमेरको मान्छे यताउता बराली होली नि, भरे भोलि त आइहाल्छ नि। कति आते कि भन् त?
यस्तो पानी झरीमा कहाँ बसी होली, के खायो होली मेरी सानीले?
हेत्तेरिका नरुन भनेको। अनि सुन्न, आफन्तहरूलाई खबर गरिस्?
आफन्त नाता गोता सबै ठाउँ खोजिसके, कहीँ पनि छैन।
हेत्तेरिका, के कसैसँग भाग्यो त?
त्यस्तै सोझी लाटी कोसँग भागी होला र, मुख मात्र त हो नि त चलाउने, साह्रै सोची चाहिँ।
अनि सुन्न, आजकल त्यो राति पनि देख्दिनँ नि। यही हो साहब, यही हो, खालि सानीको पछि लागेर हैरान पार्थ्यो।
साहब, मेरी सानीलाई जसरी भए पनि खोजिदिनु पर्यो साहब।
तपाईँ चिन्ता नगर्नुहोस्, हामी प्रयास गर्दैछौँ।
हस्।
इन्त हादा मेलाबास कसली?
हेलो हेलो, को बोल्या? सानी, सानी त कहाँ छेस?
दिदी, दिदी म दुबईमा छु, म बेचिएँ दिदी।
के रे सानी भन त, तँलाई कसले बेच्यो?
मलाई
सानी भन, म त्यसलाई अहिले मार्छु।
दिदी।
सानी, हेलो हेलो हेलो। साहब, मेरो सानी बेची छे साहब।
कसले बेच्यो तपाईँको सानीलाई?
त्यही पत्ता लगाउन आएको साहब। यी सानीले दुबईबाट फोन गरेको थिए साहब।
ठिक छ, हामी पत्ता लगाउँछौँ तपाईँको बहिनीलाई। ढुक्क रहनु होला। बरु बहिनीको फोन आए हामीसँग पनि कुरा गराउनु होला।
हस् साहब।
لا السوق الزيادة خلي تعال حبايبي ربرا.
أنا خلي.
تعال حبايبي ربرا.
أنا خلي
تعال حبايبي ربرا. تعال حبايبي ربرا. تعال حبايبي ربرا.
मिनु बेबी इजी हैवान खेलपा इन्ति आना बेद माइ खल्ली इन्ति रोही बर्रा।
أنا खरबन इन्ति जोस।
इन्ति लेस वाजित गरगर लेस कालम इन्ति वाजित इन्ति रोही बर्रा।
أنا एबी फुलुस أنا रोबेट।
अन्न लेस माइ हाती इन्ति फुलुस आना स्त्री इन्ति मक्ता।
बहिनी, तपाईँको यो नयाँ जीवन हो। हामी तपाईँलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याएरै छाड्नेछौँ। कसले बेच्यो तपाईँलाई?
ए सानी त आइस, अनि के भइस् त, पास भइस्? ए चिन्ता नगर, आइज बस, चिन्ता नगर के, अब के गर्छस् त? ठुलीलाई म सम्झाइदिउला बुझिस्। तर हेर त्यो ठुली त अलि मुडी छे, तै पनि म सम्झाइदिन्छु। बरु सुन है, अब त छ नि तैँले आफूले आफ्नो खुट्टामा उभिन सक्नुपर्छ बुझिस्। अब तसँगैको केटाकेटीहरूले कति प्रगति गरिसके। अब त्यो हेर न मेरो भाइको छोरी अहिले दुबई गएर महिनाको 1.5 लाख पठाइरहेछ। अनि फेरि हेर त त्यो तसँगै पढ्ने के अरे त्यो पर्मिला के त, त्यसलाई पनि त मैले पठाइदिए हो नि, त्यसले पनि राम्रै गरिरहेछ क्यार। हेर त जान्छेस् भने तँलाई अझै त्यो भन्दा पनि राम्रो काममा पठाइदिउँला। अब पढे पनि नपढे पनि के गर्छेस्, आखिरमा पैसा नभई केही हुन्न क्यार। साँच्ची त जान्छेस् त पक्कै?
हेर, तर यो कुरा छ नि कसैलाई नभन है, ठुलीलाई पनि नभन। ठुलीलाई त उता गइसकेपछि पैसा कमाएर पैसा पठाएपछि मात्रै भन्ने हो। अब त्यसपछि जब तैँले पैसा पठाउँछस् नि, त्यसपछि त त्यो पनि खुट्टा उचाली उचाली नाच्छ। त्यसलाई पनि त रहर छ नि तैँले पैसा पठाएको हेर्ने। अब तैँले पनि त कमाएर पाल्नु पर्यो नि त दिदीलाई। अब तैँ भन्दा मरिगएको छ त्यो। साँच्ची तँसँग त नागरिकता पनि छैन क्यारे है? तर केही चिन्ता छैन, सबै म मिलाइदिन्छु, बुझिस्?
हामीसँग त पैसा पनि छैन, परदेश कसरी जाने थाहा पनि छैन।
त्यसको तैँले केही चिन्ता लिने होइन, त्यो चिन्ता मेरो हो। तँ ढुक्क हो, जाने मात्रै भन, म सबै मिलाइदिन्छु। हेर, तँ ठुलीको बहिनी होलिस्, तर मलाई त तँ मेरो आफ्नै छोरी हो जस्तो लाग्छ, बुझिस्? त्यसैले तँ ढुक्क हौ, जाने कुरा मात्रै गर। बरु सुन, भोलि बिहान छ नि ठुलीलाई नभनिकन आँखा छलेर आइज है त बिहानै। यो मेरो छोरी जस्तै हो। अस्ति मैले तपाईँलाई सबै कुरा भनेको थिएँ नि, अब यसको हामीले उद्धार गरिदिनुपर्छ।
ए बिचरा यिनै नानी हो। ल चिन्ता नमान छोरी, तिम्रो लागि के के चाहिन्छ, के के गर्नुपर्छ त्यो सबै म मिलाइदिन्छु। नानी यो तिम्रो नागरिकता अनि यो चाहिँ पासपोर्ट, तिमीले यो चाहिँ प्लेन चढ्दा देखाउनु पर्छ है त।
ल सानी, अब त विदेश जाने हो तिमी पनि प्लेन चढेर, अब तिम्रो सुखको दिन आयो नि।
मलाई निलु दिदीले काठमाडौँ लिएर आउनुभयो, एकजना नचिनेको मान्छेसँग भेटाउनु भयो। उहाँले नै मलाई प्लेनमा राखेर दुबई लानु भएको।
हुलिया बताउन सक्छौ?
धेरै याद त छैन, तर देखेँ भने चिन्छु।
बहिनी, तिमीले धेरै दुःख पाइसक्यौ, अब पालो ती अपराधीको। पानी मुनि गए पनि छाड्ने छैन म तिनीहरूलाई। निलु शर्मा भनेको तपाईँ हो?
हजुर हो नानी। अनि तपाईँ चाहिँ?
म पनि विदेशतिर जाउँ कि भनेर आएको।
ए, अनि तपाईँसँग पासपोर्ट छ त?
त्यही त छैन, यहाँ त नक्कली पासपोर्ट बनाइन्छ भन्ने थाहा पाएको थिएँ, त्यही बनाउन आएको।
होइन, यो तपाईँ के भन्दै हुनुहुन्छ?
मैले पैसाको लोभमा म अन्ध भएछु, म अपराधी हुँ, मैले पाप गरेँ। म आफ्नो पापको प्रायश्चित गर्न चाहन्छु इन्सपेक्टर साहब, म प्रायश्चित गर्न चाहन्छु।
तिमीलाई थाहा छ, तिमीले केही हजारको लोभमा स्वस्तिलाई बेच्दा उसले कति दुःख पीडा भोग्नु परेको छ, कल्पना गरेकी छौ? तिमीलाई त्यही पैसाको लोभले पिरलेको छ अहिले।
मैले अपराध गरेँ, म बाँच्न चाहन्न। मैले अब आफ्नो यो पापी अनुहारलाई कसरी देखाउने यो दुनियाँलाई अनि त्यो समाजलाई? म कसरी जाउँ ठुलीको अगाडि? सानीको अनुहारले त अब मलाई सधैँ पिरोल्ने छ। इन्सपेक्टर साहब, म बाँच्न चाहन्न, म अपराधी हुँ।
सावधान! सानी त एउटी प्रतिनिधि पात्र मात्र हुन्। यस्तै किसिमको घटनाहरू कतै तपाईँको टोल छिमेकमा भइरहेको त छैन? यस्ता घटनाहरूबाट पीडित हुनुभन्दा पहिले कसैले प्रलोभन देखाएमा परिवारभित्रै सल्लाह गरौँ र नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरौँ अथवा नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागको CICU को नम्बर 44 12 748, टोल फ्री नम्बर 1660 014 15 16मा सम्पर्क गरौँ। नेपाल प्रहरी।